जेनजी विद्रोहले के गर्यो? डाइरेक्ट एक्जिक्युटिभको कुरो त अहिले उठ्यो नि त, त्यो थपिँदै गयो। अब हुनसक्छ प्राइम मिनिस्टरको हेर्नु, राष्ट्रपतिको चुनाव हुन सक्दैन यो संविधानमा डाइरेक्ट, अथवा राष्ट्रपतिकै बारेमा पनि जनमत सङ्ग्रहमा जाने स्थिति भयो भने एउटा कुरो होला, तर त्यो उपयुक्त हुन्न। मैले अहिले हेर्दा म सुरु सुरुमा राष्ट्रपतिको कुरो गर्थेँ, तर होइन राष्ट्रपति पनि जरुरी रहेछ भन्ने कुरो मलाई फिल भयो। यो अहिलेको मुभमेन्टमा हेर्नुहोस्, अहिलेको चाहिँ यो जेनजी विद्रोहको इस्यु होइन, हुनसक्छ।
कुनै दिनमा आएर राजा पनि जरुरी रहेछ कि भन्ने हुन्छ कि?
तपाईँ के राजा भए मुलुक चाहिँ विकास नगरेको छ र तपाईँ साउदी होइन,
होइन, पहिला तपाईँ राष्ट्रपतिको औचित्य त्यति छैन भन्ने गर्नुहुन्थ्यो, अहिले यसको भूमिका रहेछ भन्ने सोच्नुभयो,
हो होइन, राष्ट्रपतिको औचित्य छ, तर डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने सोच राख्थेँ मैले। तर अहिले अब त्यो चाहिँ किनभने पावर चेक एन्ड ब्यालेन्सको लागि राष्ट्रपतिको पनि जरुरी रहेछ भन्ने कुरो देखियो यो अहिलेको विद्रोहमा।
तर अहिले चाहिँ संवैधानिक हुनुपर्छ भन्ने सोचमा पुग्नुभयो।
हेर्नुहोस्, अब तपाईँलाई पाउनुहोस् है, अब अहिले मैले 275 हेर्नुहोस्, 275मा के छ भने जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था छ।
म जम्प गर्न चाहेँ
हेर्नुहोस् के गर्न सकिन्छ भने फागुन 21 गतेको चुनाव जो घोषणा भएको छ त्यो संसदको मात्रै, त्यो संसदको चुनावले समस्याको समाधान हुन सक्दैन। फेरि त्यो जुन हाम्रो निर्वाचन पद्धतिको कारणले गर्दाखेरि कसैको बहुमत पनि आउँदैन, त्यसले संविधान संशोधन हुनै सक्दैन। हेर्नुहोस् त्यो भएको कारणले संसदलाई केमा सीमित गर्नुपर्ने हुन्छ, त्यो संविधान कानुन बनाउने मात्रैमा। हेर्नुहोस् अब डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन गर्नुपर्ने जरुरी छ। त्यसको लागि राष्ट्रिय सभाले के गर्न सक्दछ, जनमत सङ्ग्रह गर्ने प्रस्ताव पारित गर्न सक्दछ।
होइन, त्यो निर्वाचनकै बखत।
होइन, त्योभन्दा अगाडि।